Welcome back to my YouTube channel. स्वागत छ तपाईँलाई मेरो गा भ्लगमा। आज अनि फेरि गा भ्लग फेरि रिटर्न भइसकेको छ। मैले चाहिँ आज छुट्टी पाइसकेको छु मैले, किनकि महिनामा चारचोटि छुट्टी हुन्छ भनेको थिएँ, मेरो एकचोटि भइसक्यो, आजसँग दुईचोटि। र आजको भ्लग के छ भने मेरो चाहिँ फर्स्ट नम्बर बनाउनु छ, अझै मैले फर्स्ट नम्बर बनाएको छैन किनकि मैले छुट्टी पाएन पनि, त्यही भएर। अनि म त्यति चाँडो किन उठेको भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ यहाँ पानीको एकदम प्रब्लम भइसकेको छ, 4-5 दिन भइसक्यो। यो स्टाफ घरमा, यो घरमा चाहिँ पानी उमा डरममा आएको पनि छैन, अनि त्यो डरममा चढाएको पनि छैन, अनि त्यो मोटरबाट चलाउने, मोटर पनि पहिला त बिहान बेलुका दिउँसो आउँथ्यो, आज भोलि चाहिँ कस्तो हुन्छ 4-5 दिन बिहान जो 4 बजी उठ्यो 5 बजीसम्म पानी आउँछ र नुहायो कपडा धोयो भने जे गऱ्यो भने पानी त्यो पनि हल्का कमै आउँछ। अनि एउटा अझै पनि नुहाउँदैछ है। इधर देख, इधर देख, ए नतिन देख, ए हात हिला एक बार। अनि त्यो चाहिँ हात हल्लाउँदैछ। अनि त्यही हो। अब म अझै फेरि म एकछिन सुत्छु, अनि एकछिन सुतेर बल्ल म होटलतिर खाना खानतिर जान्छु। अनि खाना खान गएर म डाइरेक्ट म फर्स्ट आज म चेन्ज गर्छु, मेरो के के काम हो सब गर्छु। त्यही हो। अब भेट्नेछौँ हामी सिधै अहिले दिउँसो भेट्नेछौँ। अब चाहिँ म एकछिन म झ्याउलाई मोबाइल चलाउँदा चलाउँदा म सुत्न पर्ने हुन्छ। ल गाइस, अहिले भेटौँ ल है त।
A few moments later.
हामी चाहिँ के अरे के निर्णय गरौँ भने चाहिँ मैले चाहिँ म सुत्न मन लागेन। अनि साथीलाई मैले उठाएँ। साथी उठिदिएकोमा धेरै धेरै धन्यवाद साथीलाई चाहिँ। अनि साथी चाहिँ एकदम निन्द्रामा चाहिँ, यिनको ड्युटी छ। तिम्रो कति बजीको ड्युटी छ अरे?
मेरो 2 बजेको।
2 बजीको ड्युटी। तर यिनलाई मैले उठाएँ, तर यिनी एकै झट्कामा उठेन। अनि केही छैन, ठिक छ ठिक छ, यतिको दुःख हुनुपर्छ होइन, परेको परेन दुःख हुन्छ हुन्छ पर्छ।
अँ, हुन्छ पर्छ।
अनि उठ्न मन लागेन। हामी चाहिँ कहाँ जानु लाग्यो भने चाहिँ पार्कतिर यसो डुल्न जानु लाग्यो। अनि यता चाहिँ अझै पनि माहौल भने अझै हल्का गाडीहरू फाटाफुटो हिँडिरहेको छ, पसलहरू त्यति खोलेको पनि छैन। अनि साथीले उठाउँदा कति रिस उठेको थियो?
रिस त उठेको छैन।
कसम उठेको थिएन है, एकै झट्कामा उठिदिएको।
कसम। अँ,
कति बजी सुतेको थियो तिमी?
म कति 2 बजी 3 बजीतिर सुतेँ।
3 बजीतिर। अनि 3 बजी सुतेको मान्छेलाई मैले 5 बजीतिर उठाइदिएँ क्या। तिन कति बजी? 3 4 5 2 घन्टा ए 3 घन्टा चाहिँ पछि उठायो भने पनि भयो निन्द्रा। अनि अलि आएर फेरि सुत्दिनु त होला नि होइन?
अँ,
के गर्लफ्रेन्डसँग बोल्ने यहाँ?
पहिला पहिला त्यस्तै उठेर त्यस्तै 10-11 बजे उठेर बोल्थेँ।
भनेपछि एकछिन चाहिँ बोल्ने गर्लफ्रेन्डसँग। गर्लफ्रेन्ड ट्याक्क कति बेला आउन आउँछ?
त्यस्तै 10-11 बजीतिर आउँछ।
10-11 बजीतिर आउन आउँछ रे। भनेपछि गर्लफ्रेन्ड चाहिँ कहाँको रे?
गर्लफ्रेन्ड उदयपुर।
उदयपुर। कता हो उदयपुर भन्ने? उदयपुर चाहिँ कहाँ हो भनेर त्यो चाहिँ मलाई अझसम्म थाहा छैन। मैले नाम चाहिँ सुनेको थिएँ पहिला पनि, तर अहिले पनि पहिला धेरै कमचोटि मैले एकचोटि सुनेको थिएँ यो उदयपुर भन्ने, अहिले चाहिँ फेरि सुने कहाँ। अनि कसरी लभ पारे? उताबाट लाइन हानेको तिमीले हानेको लाइन? ल भन।
लाइन त उतैबाट हानेको।
बा नाम छैन भनौँ केटीको नाम होइन, यति त भन्न मिलेन। तर साथीलाई चाहिँ उताबाट लाइन हानेको अरे केटीले।
Tecnologia! Tecnologia! Tecnologia!
सुरुमा के इन्ट्री भएको थियो उताबाट म्याडमको, तिम्रो म्याडमको तर्फबाट के हाई भयो हेलो के भनेको थियो?
हेलो।
अनि तिमीले के रिप्लाई दियौ?
हजुर।
हजुर। अनि अरू भन नि, तिम्रो लभ स्टोरी सुनाउ न, भन न भन भन, के लगाउनु पऱ्यो?
हाई हेलो यसो भइरहेको थियो, त्यसपछि आफै लभ पुग्यो यताउति लभ सबको उसो।
एकै दिनमा पऱ्यो तर लभ।
अँ।
साथीको चाहिँ एकै दिनमा लभ परेछ। चाहिँ पार्कमा नि आइपुग्यौँ। अनि त हाम्रो लभ स्टोरीको बोय पनि यता छन्। पार्कतिर त्यति हल्ली चल्ली केही पनि छैन है। हामी रोड क्रस गर्न पर्ने चाहिँ क्रस हान है, डरी गन्काइदिइरहेको त्यो कार चाहिँ कस्तो हानेको भने चुइँ, म त हान्यो भने क्या धन्नले। त्यो पार्क चाहिँ मस्त आनन्दले। म पहिला सुरु सुरुचोटि आउने बेला यहाँ तिमी आएनौ, यहाँ क्रिकेट खेल्न आउँछ कि हामी यहाँ बिहान बिहान क्रिकेट खेल्न यहाँ आउँछ नि।
यो चाहिँ पानीको ट्याङ्की होइन, यो पानीको ट्याङ्की भयो। यहाँ पनि चट्ट बिहान बिहान आउने एक्सर्साइज गर्ने। यहाँ चाहिँ क्रिकेट खेल्थ्यो, अब चाहिँ यस्तो बनाइसकेको रहेछ, के बनाउनु लाग्यो है।
यहाँ पनि घर बनाउनु लाग्यो क्या।
औ अब हामी बिहान बिहान एक्सर्साइज गर्नुपर्ने हुन्छ। साथीले पहिला जिम गरेको है, कति गरेको र कति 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 महिना गर्यो?
कति एक महिना जति गरेँ हो जिम मैले।
एक महिनामा यति चाहिँ बनाएको यिनले चाहिँ। अब एक्सर्साइज गरौँ न, जाऊ जाऊ एक्सर्साइज गर्नु न, तिम्रो एक्सर्साइज हेरौँ, यो गर न हो। अरे अलि छिटो हो। अरे अरे म नि दिन्छु नि, म चप्पल लाएको छु। खै कसरी हो? ए खै खै यार नमिल्दो रहेछ क्या। ल मेरो एक भिडियो गरिदेऊ त,
ल ल,
मेरो भिडियो गर्दा यहाँबाट। लु आउन छ कि
अहिले चाहिँ
खै कसरी हेर खै। ए यस्तो त आउँदैन यार मलाई यार।
गर्नु गर्नु आइरहेछ।
स्पिड हुँदो रहेछ पछि पछि होइन। यसो पार्कतिर देखाइदिनु सर एकचोटि।
यही हो पार्क, हेर्नुहोस्।
अब हेर्नुहोस्,
यहाँ कति चाहिँ एक्सर्साइज गर्ने।
अब अर्को खेलौँ कि हामीले एक्सर्साइज गर्न आएको नि, हामी दस मिनट हेर्न आएको। चप्पल टुट्नु लाग्छ यार।
अहिले चाहिँ साथीले अर्को एक्सर्साइज गर्न लाउनु भयो।
यता बवाल हुँदो रहेछ हिँडेर यार। देखेछ
देखियो।
भ्यू त देखाउनु होइन। फेरि हामी अर्को ट्राई गर्न जान्छौँ। अहिले चाहिँ हामीसँग तिनजना भएको, एकजनाले एकजना भएको हुन्थ्यो। यस्तो होइन
यो फेरि
यो गर्ने, तर यहाँ चाहिँ एउटा चाहिन्छ। के हो यस्तो यार, यो पुरै फाटेर यस्तो है,
गर्नु गर्नु।
यस्तो हुन्छ क्या, गाह्रो हुँदो रहेछ हौ। फेरि अर्को ठाउँ यो गधा भन्नु मैले। ओहो त्यहाँ लेडिज पनि रनिङ गरेर यता देखाउनु। अब अर्को फेरि अर्को ट्राई गर्नु, हामी सबै ट्राई गर्ने यहाँ। एउटै एउटै जान्छ होला नि पनि। अड्किँदो रहेछ यार, के हो भन्नु यो के हो यस्तो होइन,
यो चाहिँ उसको ढाडको।
यो सानो भेटेको दाइले हान्नु पऱ्यो
यो चाहिँ साफ्राको सोल्डरको।
यो थाहा छ तिमीलाई नि, जिम हाउसमा हुनुहुन्छ यो। म यता पनि देखाइदिन्छु ल है, यता देख्न सक्नुहुन्छ। नेपाल जाने यस्तै हो त है, यता पनि छ, तर यो चाहिँ यो त्यति युज छैन जस्तो लाग्यो मलाई। यो पार्क देख्न सक्नुहुन्छ। म एकचोटि सिनेमेटिक गराइदिन्छु होइन। हामी चाहिँ यहाँ ठ्याक्क पार्कको छेउमा चाहिँ केलाई के भन्छ, चर्च भन्छ होइन, उगोट पनि गर्छन्, मान्छे पनि चलाउँछ, मान्छे यहाँ गाड्छ है, गाड्दो रहेछ है। मैले चाहिँ थाहा छैन यहाँ हो। अस्ति नै म एकचोटि के गर्दाखेरि म यहाँ क्रिकेट खेल्ने बेला चाहिँ अनि कस्तो बल लिनु गएको, बल लिँदैन तल यसो हामफाल गयो ठ्याक्कै म त्यो जुन त्यो मान्छे गाड्छ नि त्यो बनाएको हुन्छ नि त्यो मरेको ठाउँमा ठ्याक्क म ठ्याक्कै त्यो खुट्टै त्यहाँ टेक्न पुगेको, कस्तो भएको क्या। अनि ठ्याक्क मैले ढोकसोक गरेँ, त्यो ढोक गर्न पर्छ मिल्छ कि मिल्दैन त मलाई थाहा भएन, मलाई थाहा थिएन यहाँ यस्तो छ भनेर। अनि साथी यहाँ ए ल फोहोरो फेरि यस्तो फोहोरो छ नि फेरि। तिमी कतिचोटि आयो यहाँ?
यहाँ दुईचोटि भयो देखेको, दुईचोटि नै यस्तो
होइन भन्न चाहिँ अहिलेसम्म तिमी दुईचोटि आएको यहाँ। कति वर्ष भयो तिमी यहाँ बसेको?
यहाँ बसेको 1.5 वर्ष भयो त्यही।
1.5 वर्ष भयो आएको चाहिँ दुईचोटि। साथीको टेक्निक चाहिँ यतिको छ है फेरि। कोही बच्चाहरूलाई खेल्न नि छ मस्त यहाँ। अब बच्चाहरूको हामी चाहिँ साथी जानुपर्ने हुन्छ। बच्चा त फेरि यही फेरि बच्चा यी यताबाट कता जाने फेरि? ल हेर्नु
यहाँबाट छिरेर उताबाट निस्किनु।
ओ खै यहाँ छिरेर उ गर नि त यहाँ यसो उ गर नि त यसो हातले।
यहाँबाट
गर्छौँ जान्छौँ। अब उताबाट यहाँ तल तल झर्नुपर्छ सुरुमा, तल झरेर चढेर हातले ढ्याढ्याढ्याढ गरेर चढ्ने के, ए हो नि के सर्ने के। ल हातको एक्सर्साइज हेर नि तिमीलाई। ल हाइटै भेट्दैन कि अब राजाले, हाइट नभेट्ने प्रब्लम छ त है। त्यसरी होइन, एउटा हात उता राख अर्को साइड। ल है ल है साथी चाहिँ लाउरे हुँदैन अब। Height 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 height. अब अर्को यति हो। ल हाइट भेट्छु, यति पनि भेटिदिन्छु। यति हाइटको को छ र बच्चाहरू, को हुन्छ र? कोही पनि हुन्न। अनि यो चाहिँ के हो खासमा?
यो मलाई पनि थाहा छैन यार, यो त के हो।
त्यो मलाई पनि थाहा भएन। यताको यस्तो छ मौसम। हामी चाहिँ अहिले पार्कबाट रिटर्न भइसकेको छौँ। अब हामी रुममा जान पर्ने हुन्छ किनकि अब हाम्रो धेरै ढिलो भयो भने हामी 1 घन्टा जति हामी पार्कमै बस्छौँ र अहिले अब हामी यहाँ जानुपर्ने हुन्छ। हामी 1 घन्टा जति भयो भएन साथी।
भयो भयो।
र हामीले अहिले चाहिँ लभ स्टोरी चाहिँ किन भनेनौँ भन्ने चाहिँ लभ स्टोरी भन्ने झ्याप्पै भन्ने चिज होइन कि पब्लिक गर्ने चिज हो कि होइन भन्थ्यो।
हो।
पब्लिक यो हल्का चेन लाउने बल्ल राम्रो दिन्छ हेर त। ओहो कोही मर्न मन छ भने यहाँ चट्टाउने हात छुने, हातले छुने हातले छुने त्यहाँ उतार्ने अनि करेन्ट लाउने मर्ने एक झट्कामा। अब म पनि अब मोबाइल फोन चार्जमा गरेर सुत्दिने अनि त्यसपछि आनन्दले गएपछि 2 बजी उठ्ने हो। अनि 2 बजी उठेर चट्ट खाना खाने हो। खाना खाएर त्यसपछि फेरि म फस्नर हाल्न जाने हो। आज धेरै नै काम छ मेरो। र अब डाइरेक्ट हामी भेट्नेछौँ दिउँसो है, त्यस्तै 2 बजीतिर। अहिले चाहिँ अब हामी मोबाइल नचलाइकन चार्जबाट जानुपर्ने हुन्छ हामी रुममा। रुम चाहिँ यहाँबाट अहिले कति मिनट, कति 10-15 मिनट लाग्छ है। र अहिले चाहिँ हामी लाग्यौँ।
A few moments later.
So guys म चाहिँ एक्लै भएँ, के अरे दिउँसो पानी पऱ्यो अनि दिउँसो म जान गएन। अनि हाम्रो त कसैको पनि छुट्टी केही ब्रेक सेकमा त हामीले पनि पाएन। अनि म अहिले एक्लै छु। र अहिले चाहिँ म के त्यो
ब्लॉग मारे भाई।
बादशाह एकदम बढिया गा ब्लग्स गा ब्लग्स गाहा ब्लग्स सर्च कर लेना। अनि तिनीहरू चाहिँ मैले चिन्न चिनेन यिनीहरूलाई, मैले भ्लग गराएको देखेर चाहिँ यिनीहरूले रोकेर यस्तो भ्लगर भ्लगर दिइरहेको थियो। त्यो बाल्लै भएन, यिनीहरूले हेर्छ मलाई चिनेको छैन त मतलब भएन। अनि म एक्लै भएँ, पानी पऱ्यो अनि पानी पऱ्यो म गएन। अनि म एक्लै भएर चाहिँ अहिले म यो न त्यो म त्यो जुत्ताको होइन कि कस्तो म दिमाग ठिक भइसक्यो त्यो प्यान्टको म त्यो चेन पनि हाल्न गएन। अहिले चाहिँ म फोनको कभर किन्न जानु लाग्यो। मेरो यो कभर चाहिँ हल्का हल्का खुलिसकेको छ। अनि त्यही भएर साथीहरू यहाँ चाहिँ 8 बज्छ कि अझ पनि उज्यालै छ क्या, देख्न सक्नुहुन्छ। फेरि
ये लो। और कैसे हो भाई, ठीक हो?
बढिया सर,
फोन बड़ा बढ़िया रखा है फोन।
च्यानलको सब्सक्राइब गरिदिनु पऱ्यो है,
कर दो सब्सक्राइब।
ज्यादा नहीं है।
ओके ओके भाई।
Okay okay bye bye, take care. अनि तिमीलाई चाहिँ फेरि फर्केर आएर चाहिँ मेरो भ्लगको च्यानलमा आएको थियो। अब यिनीहरू गइसक्यो नि। Okay bye bye. भनेपछि मेरो नि फ्यान यहाँ भइसकेको छ कि मेरो भर्खर भयो ठक्क ठाउँ है। यिनीहरूले चाहिँ मैले क्यामेरा यसरी लिएर हिँडेको त यिनीहरू त भ्लगर भनेर फेरि गइसकेको मान्छे नि फेरि फर्केर आएर नि फेरि के अरे त्यो मेरो भ्लगको च्यानल के हो भनेर सोध्न आएको थियो। मैले च्यानल उ गरिदिएर के अरे सर्च गरेर अनि सब्सक्राइब गरेर म पठाइदिएँ। अनि के भन्नु लाग्यो भनेपछि तिम्रो चाहिँ यहीँको लोकलै केटाहरू रहेछ, बाइक स्कुटीमा ओहोरदोहोर ओहोरदोहोर गरिरहेको थियो। अनि अहिले चाहिँ कस्तो भनेपछि यो मौसम हुन्छ नि यहाँको पानी परेन नै होला है।
यस्तो दामी क्या, यति 8:15 गइसक्यो, तर यस्तो मिठो छ वेदर चाहिँ। ल मैले सपतिर गएपछि म देखाइदिन्छु। यहाँ सपमा बनाइसकेँ, सप देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि मेरो कभर चाहिँ म देखाइदिन्छु है, कभर खोलेर मैले त्यस्तो के अरे कभरहरू चेन्ज पनि गरेन, मैले सिर्फ चेन्ज गरेको भनेको मोबाइल ग्लास चेन्ज गरेँ। अनि म ग्लासले चाहिँ कति राम्रो खाले क्वालिटीलाई चाहिँ लगभग पऱ्यो यहाँ 200। यस ब्लग यस इधर आ जाइए, गाउँ ब्लग से फेरि मैले एउटा अर्को च्यानल। कुछ कुछ नहीं हो जाएगा।
नहीं नहीं, बंद कर दो भैया, बंद कर।
आपका नाम क्या है?
मेरा नाम कुछ नहीं है, नाम बंद कर दो पहले मेरे ये।
नाम बोलिए।
अरे अपना चैनल का नाम बताओ भाई, वीडियो मत डालना ये मेरी।
नहीं बता देता क्यों,
नहीं नहीं, अच्छा नहीं लगता है।
कुछ नहीं हो जाएगा।
नहीं नहीं,
आपका घर कहाँ पर है?
मेरा घर यहीं पर है।
अच्छा,
कितने सब्सक्राइबर हैं?
ज़्यादा नहीं यार, अभी अभी स्टडी किया हूँ ना,
ओके, कहाँ के रहने वाले हो आप?
मैं नेपाल का है।
नेपाल के। ओके,
यहाँ पर अप स्टेट मालूम है? अप स्टेट हाउस रेस्टोरेंट, हाँ वहाँ पर काम करता हूँ ना।
अच्छा, हाँ जी हाँ जी हाँ जी। ओके,
नाम तो बताइए, कुछ भी नहीं होगा, कुछ भी नहीं होगा।
लविश, लविश नाम है, लविश।
लवेश नाम। कितने साल के आप?
15 15
नहीं, झूठ बोल रहा है। अब इतना छोटे, 15 इसका, माँ कसम।
15 गया।
स्टडी कितने में?
स्टडी में अभी 9th में हूँ।
9 में? अरे इतना छोटे कहाँ से गर्लफ्रेंड भेट के आया हो क्या मिलके?
नहीं नहीं, हाइट छोटी रह गई है।
अच्छा, अभी कहाँ से आए आप?
हाँ जी, अभी घर से आए हैं,
घर से। अरे इधर किधर जाना है?
इधर दोस्त के पास जा रहे हैं।
दोस्त के साथ। अच्छा ठीक है, फिर से मिलेंगे, बाय बाय, टेक केयर।
हाँ जी, हाँ ये डालना मत भाई।
अच्छा ठीक है, ठीक। ल है मान्छे 15 वर्षको होइन, कक्षा चाहिँ 9मा है। अनि मलाई यसरी म यसरी हिँडेँ, म हेर्दै हेरेको थिएन कि। अनि उसले चाहिँ अनि त्यसले के भन्दै थियो, ऊ भ्लगर भन्दै गइरहेको थियो नि, मैले यसरी फर्केर भ्लग गराइरहेछस् भनिरहेको थियो। अँ भनेको थिएँ नि, त्यो नाम सोध्दै थिएँ। यस्तो कि यहाँको मान्छेहरू कस्तो भने भ्लगर कमै छ क्या भनेपछि यो जुन मैले भ्लग गराउँछु नि, मैले जुन ठाउँमा बसेको थियो त्यो ठाउँमा चाहिँ भ्लगरहरू चाहिँ कम रहेछ क्या यहाँ ठाउँ चाहिँ। अनि भ्लगरहरू चाहिँ यसो मोबाइलबाट ठडाएर हिँड्थ्यो भ्लगर भनेपछि यिनीहरू हुरुक्क भइहाल्छ। ए अनुहार पनि भइसक्यो यार, बिजोग छ। अनि मेरो भ्लग चाहिँ मेरो लास्ट आजकल चाहिँ भयो जस्तो लाग्यो मलाई चाहिँ, किनकि म आज कतै घुम्न नजान पाएन, कतै पनि जान पाएन, बिन्दास चिल पारामा आफ्नै पारामा म एक्लै के अरे मोबाइल पसल गयो त्यति, त्यहाँबाट कहीँ पनि गएन। एकदम वाक्क बोर पनि लागिसक्यो होला हजुरहरूलाई, एउटै भ्लगै एक ठाउँमै कता त एक दिन होला कता त गएँ होला, धेरै भनेको घुम्न यता यस्तो मासतिर ल यति नै मेरो भ्लग, आजको भ्लग मेरो यति नै हुनसक्छ सायद। अब म रुममा पनि आइसकेँ, धेरै छैन, बस यो छ नि अगाडि सिधा, यो हो त्यसको रोड पारी गर्ने बित्तिकै ठ्याक्क रुम भइसक्यो। अनि यो चाहिँ हस्पिटलै भन्थ्यो है, यो हस्पिटलै हो। अनि अस्ति नै मैले यहाँ म देखाइदिन्छु नि, यहाँ चाहिँ मैले देखाइदिएको चाहिँ यो हस्पिटल भयो। अनि यो मलै भइसक्यो। ल आजको भ्लग यति नै, bye bye guys, see you again next भ्लगमा भेट्नेछौँ हामी फेरि चाँडोभन्दा चाँडो। त्यो यहाँ फेरि एकचोटि यहाँ फेरि प्रोग्राम हुन लाग्छ अरे यो रेस्टुरेन्टमा चाहिँ, फेरि कोही के हो कलाकार सर के के मगाउनु लाग्छ त्यो मलाई थाहा छैन। सो धेरै छैन, 3-4 दिन छ, 3-4 दिनपछि फेरि भ्लग आउनेछ। Bye bye guys, see you again next भ्लगको लागि वेट गर्नु होला। Love you.